राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ खारेज भइसक्यो। अब हामीले राष्ट्रिय परिचयपत्र कार्ड प्रयोग पनि गर्न पर्दैन र राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ बनाउनु पनि पर्दैन। यस प्रकारका समाचारहरू चाहिँ तपाईहरुले विभिन्न किसिमका सोसियल माध्यमहरूमा देखिसक्नु भएको छ होला। यसको वास्तविकता चाहिँ के हो? वास्तवमा अब हामीले राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ प्रयोग गर्न नपर्ने हो त? राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ खारेज भएकै हो त? अब हामीले राष्ट्रिय परिचयपत्र कार्ड बनाउनु पर्दैन त? आजको यो भिडियोमा तपाईहरुलाई म वास्तविकताबारे जानकारी दिनेछु। भिडियोलाई ढिला नगरिकन सुरु गरौँ। मिति 2081 साल 3 महिना 10 गते नेपाल सरकार राजपत्र भाग 5 बुँदा नम्बर कमा चाहिँ गृह मन्त्रालयले एउटा सूचना निकाल्छ र त्यो सूचनामा भनिएको हुन्छ, अबदेखि नेपाल सरकार र नेपाल सरकारको मातहतमा रहेका सम्पूर्ण सार्वजनिक संस्थानहरूबाट प्रदान हुने सेवाको लागि चाहिँ हामीले राष्ट्रिय परिचयपत्र कार्ड अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ र राष्ट्रिय परिचयपत्र कार्डको नम्बर चाहिँ राखेर मात्र सेवा लिनुपर्छ, नत्र सेवा लिन पाइने छैन भनेर जानकारी गराएको थियो। हामीसँग नागरिकता हुँदाहुँदै पनि हामीले राष्ट्रिय परिचयपत्र कार्ड अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने र नागरिकताबाट सेवा लिन नसक्ने भन्ने किसिमको निर्णयले चाहिँ एकदमै धेरै दुविधा पैदा गरेको थियो। किनभने धेरैजसो मान्छेहरूसँग राष्ट्रिय परिचयपत्र कार्डै थिएन। कुन कुन सेवाहरू चाहिँ हामीले राष्ट्रिय परिचयपत्र कार्ड अनिवार्य गरेपछि मात्र, अनिवार्य प्रयोग गरेपछि मात्र लिन पाउने भनेर सूचना निकालेको थियो भने यसमा सामाजिक सुरक्षा भत्ता, पेन्सन्स, हामीले चाहिँ ब्याङ्क खाता खोल्ने, यसै गरी चाहिँ हामीले पासपोर्ट बनाउने र अन्य विभिन्न किसिमका चाहिँ सेवाहरू लिनको लागि हामीले राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। र त्यही दुविधालाई चिर्दै मिति 2081 साल 3 महिना 28 गते चाहिँ सर्वोच्च अदालतमा रिट पर्न जान्छ र रिटको सुनवाई चाहिँ कहिले हुन्छ भने मिति 2081 साल 5 महिना 7 गते चाहिँ माननीय न्यायाधीश डाक्टर श्री मनोज कुमार शर्मा र माननीय न्यायाधीश श्री तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासबाट चाहिँ सो निर्णय चाहिँ खारेज हुन जान्छ। र त्यो खारेज भएको रिटमा चाहिँ के भनिएको छ भन्नुहुन्छ भने अबदेखि चाहिँ हामीले राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ म्यान्डेटरी नगर्ने र मिति 2081 साल 3 महिना 10 गतेको सूचनालाई चाहिँ अहिले नै लागू नगर्नु, बिस्तारै लागू गर्दै जानु। अहिले चाहिँ जोसँग राष्ट्रिय परिचयपत्र कार्ड रहेको छ उहाँहरूले राष्ट्रिय परिचयपत्र कार्ड प्रयोग गर्नुहोस् र बनाउन बाँकीहरूले बनाउँदै जानुहोस्। तर यसरी चाहिँ जनताहरूले आफ्नो नागरिकताबाट लिन सक्ने सेवा पनि बन्द गरेर चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको चाहिँ लागू नगर्नु, बिस्तारै बन्ने क्रम निरन्तर रहेको छ। र नागरिकताबाट हामीले पेन्सन, सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने र अन्य विभिन्न किसिमका सार्वजनिक सेवाहरू चाहिँ लिन सक्ने गरी चाहिँ व्यवस्था गर्नु भनेर चाहिँ त्यसलाई चाहिँ अन्तरिम आदेश आउँछ। तर यहाँनिर न्युज पोर्टल्सहरूले यसै गरी चाहिँ विभिन्न किसिमका सोसियल मिडियाहरूमा चाहिँ राष्ट्रिय परिचयपत्र कार्ड खारेज भयो भन्ने किसिमका न्युजहरू आएका छन्। यस किसिमका अफवाहहरूको पछाडि नलाग्नुहोस्। यदि तपाईँले राष्ट्रिय परिचयपत्र कार्ड बनाउनु भएको छैन भने राष्ट्रिय परिचयपत्र कार्ड बनाउनु होला, किनभने यो एकदमै बहुउपयोगी राष्ट्रिय परिचयपत्र कार्ड रहेको छ। अबदेखि राष्ट्रिय परिचयपत्र कार्डले 1 कार्तिकबाट नै चाँडै नै अब हाम्रो ड्राइभिङ लाइसेन्सको पनि काम गर्नेछ भनेर गृह मन्त्रालयले योभन्दा अगाडि नै सूचना गरिसकेको छ। पञ्जीकरण विभाग र यातायात व्यवस्था विभागले चाहिँ अब चाँडै नै सहकार्य गरेर ड्राइभिङ लाइसेन्सको रूपमा पनि काम गर्ने गरी चाहिँ यो राष्ट्रिय परिचयपत्र कार्डलाई डेभलप गरिरहेको छ। यदि तपाईँले आवेदन दिनुभएको छ र के कस्तो अवस्थामा आफ्नो राष्ट्रिय परिचयपत्र कार्ड रहेको छ भनेर जान्न चाहनुहुन्छ भने त्यो सम्बन्धीका भिडियोहरू मैले यो युट्युब च्यानलमा राखिदिएको छु।